अनेरास्ववियु जिल्ला कमिटी अध्यक्ष प्रकाश पौडेलज्यू, त्यस्तै गरी क्याम्पस सहायक प्रमुख रेखा कौशल्य रेग्मीज्यू, त्यस्तै गरी प्राध्यापक भोलानाथ घिमिरेज्यू, त्यस्तै गरी स्ववियु प्रतिनिधि रेशम केसीज्यू र यो अनेरास्ववियु म्याग्दी क्याम्पस मूल परागाका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो नृत्य प्रतियोगिताको न्यायपूर्ण ढङ्गबाट जज गर्नको लागि बस्नुभएका निर्णायक मण्डलज्यूहरू, त्यस्तै गरी पत्रकार बन्धुहरू, त्यस्तै गरी म्याग्दी क्याम्पसका सम्पूर्ण विद्यार्थी साथीहरू, उपस्थित विद्यार्थी साथीहरू र यस कार्यक्रममा यो नृत्य प्रतियोगितामा भाग लिनको लागि सहभागी हुनुभएका सम्पूर्ण कलाकार साथीहरूमा स्वतन्त्र विध्यार्थी युनीयन म्याग्दी बहु क्याम्पसको तर्फदेखि र व्यक्तिगत तर्फदेखि म हार्दिक नमस्कार टक्राउँदै तपाईहरु माझमा म केही भनाइहरू राख्न गइरहेको छु।
खै मैले देखिनँ। ए हात पाक्यो, हात पाक्यो के गर त?
आदरणीय विद्यार्थी साथीहरू, यो म्याग्दी बहु क्याम्पस 2048 सालमा स्थापना भएपछि आज यो 2071 चल्दै गर्दा के कति अवरोधहरू बाधाहरू खेप्दै यो म्याग्दी क्याम्पस आज यो स्थानसम्म आउन पुगेको छ। विद्यार्थी साथीहरूलाई मैले भन्नै पर्ने कुराहरू छन्। मैले अस्ति क्याम्पस सभामा पनि 14औं क्याम्पस सभा तथा 9औं सञ्चालक समितिको यो अधिवेशनमा पनि विद्यार्थीहरूको प्रतिनिधित्वको हैसियतले र स्ववियुको संयोजक भएको हैसियतले मैले आफ्ना कुराहरू प्रष्ट रूपमा राखेको थिएँ र आज म विद्यार्थी माझमा पनि यी कुराहरूलाई राख्न गइरहेको छु। म्याग्दी बहु क्याम्पसमा हामी सधैँ भन्ने गर्छौँ, समस्याहरूको मात्रै कुरा गर्छौँ र टीका टिप्पणी मात्रै गर्छौँ र आरोप मात्रै लगाउने गर्छौँ। अब यो आरोप लगाउने समय होइन, अब काम गर्ने समय हो। विद्यार्थी साथीहरू, यहाँभन्दा अगाडि धेरै कुराहरू हामी बोल्ने गर्थ्यौँ, भन्ने गर्थ्यौँ र ती कुरामै मात्रै सीमित भए र निर्णयमा कापीमा लेख्ने गरियो, तर त्यो कापीमा मात्रै लेख्ने काम भयो, त्यो कार्यान्वयन भएन।
यो भिडियो नि हो क्या, माथि देखिन्छ
यसमा अब व्यावहारिक रूपमा कार्यान्वयन गर्न आवश्यक छ। विद्यार्थी साथीहरू, मैले यो बोल्ने कुरालाई त्यति प्राथमिकता दिँदिनँ, किनकि अब यो समय भनेको हामीले आरोप र प्रत्यारोप भन्दा पनि अब काम गर्ने समय आएको छ।
ईश्वर, ईश्वर मोबाइलमा हाल त्यो फोटो,
विद्यार्थी साथीहरूलाई थाहा भएकै कुरा हो, मैले अस्ति क्याम्पस सभामा पनि उठाएको छु।
हाल सबैको खिच्छ क्या,
यो म्याग्दी क्याम्पसको 3वटा होस्टेल छ, 3वटा होस्टेल भवन छ, त्यो किन कार्यान्वयन हुन सकेको छैन, किन सञ्चालन हुन सकेको छैन?
सबैको फोटो खिचेन उहाँको।
यो होस्टेल साँच्चीकै मुसा पाल्न बनाइएको हो भनेर यो प्रश्न मैले गरेको थिएँ। सायद विद्यार्थी साथीहरूमा पनि यो सुन्नमा आएको होला। मैले त्यति बेला भनेको थिएँ कि यो मुसा पाल्न बनाइएको हो कि विद्यार्थीहरूलाई केही सुविधा होस् भनेर बनाइएको हो। कतिपय कलेजहरूमा यो कलेज भनेको म्याग्दी जिल्लाको ऐतिहासिक पहिलो क्याम्पस हो र नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको यो म्याग्दी बहु क्याम्पस आज ती तीनवटा होस्टेलहरू हुँदा पनि विद्यार्थी साथीहरू बजारमा 3000-3500 रुपैयाँ पैसा तिरेर त्यही पनि घर भाडामा पाउन गाह्रो भई भई बस्नु परेको छ। अझ भन्ने हो भने हामी केटा मान्छेलाई त अझ घर भाडामा पनि पाउन गाह्रो छ, हाम्रा कतिपय केटा साथीहरूलाई थाहा छ। तर केटी साथीहरूलाई भने कोठा भाडा पाउन पनि त्यति सजिलो छ भने केटा साथीहरूको लागि कोठा पाउन पनि गाह्रो छ। एक दुईजना विद्यार्थी साथीहरूले यो गुनासो गरेको पनि सुन्नमा आएको छ, यो यथार्थ पनि हो। विद्यार्थी साथीहरू, हामी कोठा भाडा नपाएर बगरमा बस्न परेको छ, कोही मङ्गलघाट पुग्न परेको छ। यसैलाई मध्यनजर गर्दै अब यो 3 वर्ष अगाडि उठाएको कुरा यो कुरामा मात्रै सीमित भयो। अब यसलाई कार्यान्वयन गर्नको लागि नयाँ सञ्चालक समितिलाई यो चुनौतीको अब चुनौती रहेको छ भनेर पनि मैले यसभन्दा पहिला क्याम्पस सभामा पनि यो कुरा राखेको थिएँ। विद्यार्थी साथीहरू, यो होस्टेल सञ्चालन हुनको लागि सम्पूर्ण कक्षा 11, कक्षा 12 र यो ब्याचलर सम्पूर्ण संकायका विद्यार्थी साथीहरूले पनि यसलाई दबाब दिने काममा तपाईहरुको साथ र सहयोग पनि रहनेछ भन्ने कुरा पनि हामीले आशा गरेका छौँ विद्यार्थी साथीहरू। अब हामी हाम्रै होस्टेलमा म्याग्दी जिल्लाका धेरै दुर्गम गाउँ गाउँबाट आउनुभएका विद्यार्थी साथीहरू हुनुहुन्छ। यो होस्टेलमा करिब 100 जना विद्यार्थीहरूले बास बस्नको लागि सुविधा हुने होस्टेल छ, तर हामीले सुविधा पाएका छैनौँ। त्यसैले म्याग्दी जिल्लाका धेरै गाउँ गाउँबाट आउनुभएका विद्यार्थी साथीहरूको लागि यो अत्यन्तै जरुरी छ, आवश्यकता छ र यसलाई अब हामी सम्पूर्णको एकताबद्ध हिसाबले यसलाई कार्यान्वयन गर्न आवश्यक देखेको छ विद्यार्थी साथीहरू।
भयो, ल भयो।
र म तपाईँहरूलाई अर्को कुरा जोड्न चाहन्छु, छात्रवृत्तिको कुरा पनि मैले क्याम्पस सभामा उठाएको थिएँ।
त्यसो हात पात्यो कि?
छात्रवृत्ति वितरण कार्यक्रमको अहिले सूचना समेत आएको छ। अब केही प्रक्रियाहरू अगाडि बढेको छ कि भन्ने कुराहरू पनि सङ्केत गरेको छ यसले। र विद्यार्थी साथीहरू, तपाईँहरूले परीक्षा फारम भरेको 2 हप्तापछि छात्रवृत्ति सूचना प्रकाशित हुनुपर्ने थियो, त्यो पनि भएन। तर अहिले करिब करिब सूचना बाहिर आएको छ। यसमा पनि हामी क्याम्पस प्रशासनलाई धन्यवाद दिन चाहन्छौँ। कुनै पनि कुराको समस्या मात्र देखाउने होइन, अब समाधान देखाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र विद्यार्थी साथीहरू, यो चमेना गृहको कुरा पनि पटक पटक उठ्ने गरेको छ, तपाईँहरूलाई थाहा छ। विद्यार्थीहरूलाई हुन गएको यो असुविधालाई मध्यनजर गर्दै पटक पटक स्वतन्त्र विद्यार्थी युनियन र अन्य राजनीतिका साथीहरूले पनि पत्रसहित बुझाउनु भएको छ प्रशासनमा, तर त्यो कुराहरू पनि सुनाइ भएको छैन।